या त सिंहदरबारमा युवराज सफलले अब आत्मदाह गर्छ।
मित्रहरू, यसको नाम यो गोरुमुखेको नाम के अरे? युवराज सफल रे। अब यो डिप्रेसनमा गइसकेछ, किनभने यो मान्छे हारिसक्यो। अब हारिसकेपछि यिनले अब यो धरतीमा बाँच्नुको औचित्य छैन भन्ने उनले सोचिसकेछन्। अब के भनिरहेको छ भने यदि रवि लामिछाने पुनः गृहमन्त्री भएमा यिनले 1 लिटर तेल तयार पारेको छ रे, अनि एक बट्टा सलाई तयार पारेको छ रे, अनि चाहिँ के अरे प्रचण्ड निवासमा बालुवाटारमा सिंहदरबार गएर यिनले चाहिँ आत्मदाह गर्छु भनेर रहेछ। हेर्नुहोस्, अब यो मान्छे किन कुकुर जस्तो भ्याउ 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 भुकिरहेको छ भनेर सोचिरहेको थिएँ। यसलाई त गृहमन्त्रीको पद चाहिएको रहेछ। यो गोरुमुखेलाई कसले गृहमन्त्रीको पद दिने हो? मैले लात्ताले हानेर 3 फुट पर उछिटिने गरी हानिदिन्छु। किन भन्दाखेरि यो विदेशीको दलाली हो, यो विदेशीको डलरसँग यो सौदाबाजी गरेर यसले चाहिँ नि एउटा नेपाल आमाको सपुतमाथि, नेपाल आमाको एउटा सच्चा छोराप्रति, जोसँग नागरिकता हुँदाहुँदै जो नेपालमै जन्म भएको केही साल अमेरिका बसेर पुनः नेपालमै आएर नेपालमा कानुनी प्रक्रिया पुर्याएर चाहिँ नागरिकता प्राप्त भइसकेको व्यक्तिलाई यी टाउकेहरू, यी अपराधीहरू, यी भ्रष्टाचारीहरू, बलात्कारीहरू सब मिलेर यति ठुलो प्रपञ्च रचेर रबिलाई अनागरिक बनाएरै छाडे। त्यसमा यो न्यायाधीशहरूको पनि हात हो, अनि यो प्रचण्डे, केपी ओली, यो शेरबहादुर, यी सब मिलेर रवि साथै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सखा पार्नको लागि यिनीहरूको ठुलै प्रपञ्च थियो। अनि मैले यहाँ देख्दाखेरि कतिले भन्नुभएको छ न्यायाधीशले भनेको कुरा, कानुनले भनेको कुरा मान्नुपर्छ, तर होइन मित्रहरू, यिनीहरू सब पैसामा बिकेको हुन्, सब पैसामा बिकेका हुन्। यी भ्रष्टाचारीहरू जब रवि लामिछाने त्यहाँनिर बसिसकेपछि हामीलाई गाह्रो हुन्छ, हामीले भ्रष्टाचार गर्न पाउँदैनौँ भन्ने डरले यिनीहरूले ठुलै प्रपञ्च रचेका हुन्। तर यिनीहरू फेल भए। अब फेल भए, अब गृहमन्त्री मात्रै नभएर रवि लामिछाने प्रधानमन्त्री बन्नेछ, हामी बनाउनेछौँ, यो हाम्रो दायित्व हो। किनभने यस्ता भ्रष्टाचारीहरू, यस्ता बलात्कारीहरू, यस्ता देशद्रोहीहरू अब देशमा ठिक हुँदैन, बस्न ठिक हुँदैन। र यो के अरे युवराज सफल, असफल भाइ, अब तिमी असफल भइसक्यौ, अब तिमीले पनि हारिसक्यौ, अब त तिमीहरूको नजरमा जति अनागरिक थियो नि ऊ त नागरिक भइसक्यो, नेपाली नागरिक, अब तिमीलाई बाँच्नुको औचित्य हुँदैन, लाजको पसारो हुन्छ। बरु अहिले नै चाँडै गइहाल, 1 लिटर होइन 10 लिटर बोकेर जाऊ है, आत्मदाह गर।